अचानक अनिश्चितकालीन बन्द कुन मुखले, कुन रणनीतिमा? नमस्कार अनि जय गोर्खा सबैलाई। र आउनुहोस्, आज श्रमिकहरूको 20% बोनस माथिको हरेकको राजनीतिक रोटी सेकाइलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्छु। अनि कतिवटा कुराहरू तितो हुन्छ, तपाईँहरूलाई आशा राख्छु पचाउन सक्नुहुन्छ होला। र सर्वप्रथम 2030 सालको बोनसको समयलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। याद छ तपाईँहरूलाई, पहाड सुतेको बेलामा तपाईँहरू श्रमिक भवनबाट 2 बजी राति, 2:30 बजी राति, 3 बजी बिहान पाखा घर पुगेको, त्यत्तिको बेहाल भएर बोनस थापेको थाहा छ तपाईँहरूलाई। अनि आज फेरि आएर एक साल कसै कहाँनिर रमझममा, कसै के को रमझममा चुबो लागेर बसेर अनि आज फेरि सबैजना जागे निन्द्राबाट अचानक एक साल बाद के को लागि? 20% बोनसको लागि। मन दुख नगर्नुहोस्, यहाँनिर अलिकति हाम्रो कर्मचारीहरूको नि गल्ती छ। त्योभन्दा ठुलो गल्ती हाम्रो पहाडको तमाम ट्रेड युनियन लिडर्सहरू अनि राजनीतिज्ञहरूको छ। एक सालसम्म ट्रेड युनियनहरू चुपचाप बस्दिँदा आज हेर्नुहोस् त, रोई कराई दसैँको मुखमा जति दिन बित्दै जान्छ, जति ढिलो हाम्रो कमानवासीहरूले बोनस पाउँछ, त्यति बजारको भाउ बढेको हुन्छ। आज 1000मा किन्ने सामान दसैँको मुखमा 1500सम्म पुग्छ। कसले खप्नुपर्छ? बोनस ढिलो पाउनेहरूले, हाम्रो कमानवासीको मान्छेहरूले खपत गर्नुपर्छ त्यो महँगाई। अनि आज अचानक आएर फेरि त्यो पनि कहाँबाट? दिल्लीबाट आएर आएकै दिन म कुरा गर्दैछु वन्दना राईज्यू, प्रताप खातीज्यू अनि उहाँको श्रमिक सङ्गठन चाय श्रमिक सुरक्षा सङ्गठन। वन्दना राईज्यूले पनि आफ्नो जिउ जोगाउनुको लागि घोषणा गरेन नि आफ्नो मुखबाट, हाम्रो मेम्बर्सहरूले भन्छ भनेर मेम्बर्सले पो अनिश्चितकालीन घोषणा गरे त 30 तारिकदेखि।
हुनेछ। हामी एकदमै सेटिस्फाइड छैनौँ र यसको लागि चाहिँ हामी यो सन्डे के हुन्छ भनेर होइन, हामी सन्डे हेर्छौँ, त्यसको बादमा मन्डेदेखिको एक्सन हाम्रो हुनेछ। यहाँ हाम्रो के अरे टिम मेम्बरहरूले भन्नुहुन्छ
के भन्नु? तपाईँको हेर्नुहोस् है, सुरुदेखिको तपाईँको यो लेबर डिपार्टमेन्ट कम्पनीहरूको एकदमै हेलचेक्राइ छ। 2 सेप्टेम्बरमा एउटा मिटिङ राखेपछि, एउटा स्ट्राइकको कल, आन्दोलनको कल गरेपछि मात्रै युनियनहरूलाई पत्याएर 18 दिन बादमा यसरी मिटिङ राख्छ। र रुजी भिजीमा हेर्नुहोस्, हामी घरिघरि अब श्रमिकहरू यहाँ भेला भइरहेको छ भन्नुहोस् त। अब फेरि एक दुईपल्ट आउँदाखेरि त हाम्रो बोनसै सक्छ नि, यो अवस्था भयो। र मिटिङै मिटिङ घरि आमा हामीलाई साह्रै चाहिएन है। र हाम्रो एउटै कुरो हो, हामी चिया श्रमिक सुरक्षा समिति र सम्पूर्ण श्रमिक सङ्गठनहरूले चाहिँ हामी हेर्छौँ यहाँनिर। र त्यो दिन पनि हामी मिलेन भने चाहिँ सोमबारदेखि चाहिँ श्रमिकहरू तपाईँहरू तयारी हुनुहोस्, हामी सडकमा उत्रिनुपर्छ। हामी इन्डेफिनेट स्ट्राइक कल गरेको हुन सक्छौँ, त्यति बेला निश्चय नै गर्छौँ पनि हामी।
दिले के हो, रणनीति बिना अचानक मुखमा जे आयो अनि रणनीति बिना जहिले तहिले अनिश्चितकालीन बन्द, अनिश्चितकालीन बन्द, केही छैन अरू उपाय, रणनीति केही छैन। अनि पहाडमा अहिले अनिश्चितकालीन बन्द गर्दा के के प्रभाव हुन्छ? पाइहाल्छ बोनस, अरू केही साइड इफेक्ट्स हुँदैन। पहाडको भविष्यलाई चोट लाग्छ। किन भन्नुहोस् त, पहाडमा इक्जाम हुँदैछ अहिले, अचानक तपाईँहरूको जुन चाहिँ श्रेय लिने, सिधा सिधी भन्छु म, जति पनि श्रमिक भवनमा नेताहरू आउँदैछ, सबैजना श्रेय लिनुको लागि आउँदैछ। यादै छ त तपाईँहरूलाई अस्तिको वर्ष बोनसको अलिकति जमघट के दिएको, गोर्खाल्यान्ड घोषणा भयो। अनि योपालि फेरि अलिकति जमघट के दिएको, अनिश्चितकालीन घोषणा। कस्तो अचम्म लाग्दो। यसरी श्रमिकको दुखेसोमाथि बारम्बार राजनैतिक रोटी सेक्ने काम गर्नु हुँदैन। रणनीति हुनुपर्छ। मुद्दा फतेह गर्ने पनि धेरै असहयोग आन्दोलनहरू छ। अनि श्रमिकहरूले याद गर्नुभयो योपालि सबै पार्टीहरू नेताहरू चुबो लाग्दै तिनवटा मिटिङ हुँदाखेरि पालो पालो नेताहरू थुप्रिन थाले श्रमिकको वरिपरि, श्रमिक भवन अगाडि। यतिमा यति कि दार्जिलिङको विधायक धरी श्रमिकहरूको अगाडि आए है। भवनभित्र मिटिङमा पस्नु नपाए पनि म चाहिँ छु है भन्ने किन बुझ्नु भएको छैन, केलाउनु भएको छैन तपाईँहरूले? तपाईँहरू भन्नुहुन्छ त पहाडको 70% चाहिँ कहाँ छ, मतलब भोट ब्याङ्क कहाँ छ? कमानवासी हो, कमानवासी प्रभावशाली हो। अनि यो पालि बिस्तारै बिस्तारै कमानवासीहरूले खुद एक सा एक निर्णय लिँदैछ, जगाउँदैछ एकाअर्कालाई, हामी आफ्नो खुट्टामा उभिनुपर्छ भनेर। त्यो चाहिँ पहाडको राजनीतिलाई घातक हो।
म सुधा तामाङ, रिङटङ चिया बगानको श्रमिकै हो। अनि अब हामी के भन्न चाहन्छौँ भने हाम्रो रिङटङ बगानमा पनि श्रमिकहरू सबैजना अब अहिले आउनु त सकेन, तरै पनि सबैजनाले भनेको छ 20% बेगर यता नफर्किनु, 20% लिएर आउनु भनेको छ। अहिले हाम्रो यस्तो थिचोमिचो चल्दैछ यहाँ। अब यस्तो महँगाइ बढिरहेको छ, दसैँ आइपुगिसक्यो, हाम्रो त वर्षौँ पछि वर्षै पछि हाम्रो यहाँ बोनस घटिरहेको छ। यस्तो त चल्दैन नि त। यहाँ सरकारले पनि के हेरिरहेको छ, त्यो हामीलाई राम्रोसँगले बुझिदिनुपर्छ।
कमानवासीहरू एक साइड जाग्यो भने के हुन्छ? यहाँ त गोर्खाल्यान्डको नाममा टोकरी उड्छ एक सय एक नेताहरूको। त्यसै कारण म पनि छु है भनेर तपाईँहरूलाई थुमथुमाउनुको लागि या तपाईँहरूको मुद्दामाथि श्रेय लिनुको लागि एक सा एक तपाईँहरूको अगाडि आउँदैछ। के गर्यो यत्रो सालसम्म? अनि आज अचानक अन्तिम घडीमा तपाईँहरूको वरिपरि आउँदैछ नेताहरू। त्यति नै हो नेताहरूको जिम्मा, अरू केही रणनीति छैन नेताहरूको। एमएलएले के गर्नुपर्ने, एमपीले के गर्नुपर्ने, राजनैतिक नेताहरूले के गर्नुपर्ने, जिटिएको सत्ताधारीले के गर्नुपर्ने? के तपाईँहरूको अगाडि झन्डी लिएर नाचिरहनु पर्ने? अनि तपाईँहरू चाहिँ या हाम्रो एमएलए त छेउमै छ है भन्नेहरू पनि देख्यौ, अचम्म लाग्दो। र साँच्चै पहाडको दूरदृष्टि नभएको नेताहरूको आचरण देख्दा, जनताहरूलाई लठुवा बनाएको देख्दा, अनि जनताहरूले नै हाम्रो नेता छेउमा छ भनेर अझै उनीहरूलाई नै जग लाउँदाखेरि दुःख लाग्छ। यो होइन तरिका। अझै एडवर्डकै पार्टी हेर्नुहोस् न, यत्रो तम्बु ल्याएर, यत्रो बक्स ल्याएर माइक्रोफोनमा सरकारलाई नि तँ भन्दै, लेबर कमिसनरहरूलाई नि तँ भन्दै नाराबाजी हुँदै थियो होइन। तर त्यहाँ हेर्नुहोस्, एउटा पुलिस अफसर आएर अजय एडवर्डको कानमा सुटुक्कै के भनिदिएको, ए माइक बन्द गर भन्नु थाल्यो।
सेटिङबाजी गर्नेहरू होसियार, सेटिङबाजी गर्नेहरू होसियार। 12% तैराक, 12% तैराक, 16% तैराक। मालिक पक्ष सुन्दैछ, मालिक पक्ष सुन्दैछ, लेबर डिपार्टमेन्ट सुन्दैछ, लेबर डिपार्टमेन्ट सुन्दैछ।
त्यत्तिको क्षमता छ है हाम्रो नेताहरूको। त्यसै कारण तपाईँको छेउमा आएर उभिदियो भन्दैमा हाम्रो नेता महान भन्ने नगर्नुहोस्, सक्दैन कसैले पनि। अनि तपाईँहरूले के गर्नुपर्ने? साँच्चै तपाईँहरू आफ्नै खुट्टामा उभिनु हो र तपाईँहरूले मेरो लागि म न्याय माग्छु भनेर तपाईँलाई जागरुक साबित गर्नुहुन्छ भने तपाईँ दसैँ नमान्नुहोस्, बोनस दिएन भने म पनि बोनस, म नि तपाईँहरूको बोनस दिएन भने म पनि दसैँ मान्दिनँ। तपाईँको घर एउटा श्रमिकको घर अँध्यारो भयो भने पहाडको प्रत्येक घर अँध्यारो हुनुपर्छ, चाहे कमान बस्ती होस् चाहे बजार होस्। यो गर्दा के हुन्छ, जबसम्म स्कुलको छुट्टी हुँदैन नानीहरूको स्कुलको इक्जाम त धक्का पर्दैन। अनि आजैदेखि यो सब प्रक्रिया गरेर हरेकले म दसैँ मान्दिनँ, बोनस पाएन भने मेरो घर अँधेरो हुन्छ, बोनस पाएन भने अँधेरो बनाउँछु भनेर सबैले एक सा एक सामाजिक सञ्जालमा हाल्नु सुरु गर्नुहोस्। यो हो असहयोग आन्दोलन, आफ्नो तर्फबाट आफ्नो लागि। त्यो गर्दा के हुन्छ भन्नुहोस् त, सरकारलाई झट्का लाग्छ। किन थाहा छ? पहाडले दसैँ मानेन भने मधेसको सामान बिक्री हुँदैन। मधेसको एक दिनको बिक्री 5 करोडदेखि बढी छ। त्यो हो असहयोग आन्दोलन। घर बसी बसी यो सब कुराहरू पहाडको नेताहरूलाई थाहा छ। त्यसै कारण त अहिले सरकारको दिशानिर्देशमा एक सा एक भुतभुतिँदैछ तपाईँहरूको छेउमा आएर। सिधै भनौँ भने तपाईँहरूको आँखा अगाडि जुन चाहिँ बङ्गाल प्रायोजित अनित थापा भन्ने देखाउँदैछ नि, अजय रोड कहाँको हो? यो GNLF कहाँको हो? यो गोजा मोमो कहाँको हो? त्यही ट्रेड युनियनभित्र TMC को पनि छ त, TMC कहाँको हो?
चिया बोनस, दार्जिलिङ चियाको बोनस विषय लिएर आज पनि हामी एउटा विगत दिनमा हामी ट्रेड युनियनहरू विभाजित थियो, तर यसपालिदेखि चाहिँ हामी सम्पूर्ण पहाडको ट्रेड युनियनहरू एउटै मञ्चमा आएका छौँ। एउटै मञ्चमा आएर एउटा कोअर्डिनेसन मञ्च बनिएको छ।
बुझ्नु हुँदैछ? केलाउनु हुँदैछ? सबैजना मिलेर सबै कुरो ढाकछोप गरेर चाहिँ तपाईँहरू एकतर्फ आफै आफ आन्दोलन नगरोस् भनेर सरकारलाई बचाउनु, पहाडको राजनीति निमाटुन्न नहोस् भनेर चाहिँ एक सा एक नेताहरू तपाईँहरूको अगाडि आउँदैछ। गान्धीजीको असहयोग आन्दोलन भन्छ होइन हाम्रो नेताहरूले, गान्धीजीको तरिकामा गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्छौँ भन्छ नि। गान्धीजीको एउटा फर्मुला थियो त कि ब्रिटिसको विरुद्धमा जाँदा ब्रिटिसले बनाएको लुगाहरू हामी वेस्टर्न क्लोथ्सहरू हामी लाउँदैनौँ, हामी आफ्नै भूभागमा बनिएको आफ्नै हातले बनाएको लुगाहरू लाउँछौँ भन्दा त्यो हो असहयोग आन्दोलन। तपाईँलाई जुन चाहिँ पहाडको ट्रेड, चियापत्तीको ट्रेडले धक्का दिएर तपाईँहरूको बोनसमा आनाकानी गर्दैछ नि, तपाईँहरूले यो क्षेत्रको ट्रेडलाई धक्का दिनुहोस् न, त्यो हो असहयोग आन्दोलन। एक सा एक पहाडभरिकोले जस्तै भैया गीत जसरी भाइरल भएको थियो नि, तपाईँहरूको एक एकवटा भिडियो पहाडभरिकोले मेरो लागि म बनाउँछु भिडियो, त्यसरी नै तपाईँहरूको लागि तपाईँहरूले बनाउनुहोस् त भिडियो। हामी बोनस पाएन भने दसैँ मान्दैनौँ, मेरो घर अँधेरो राख्छु भनेर भन्नुहोस्। एक सा एकले त्यसरी भिडियो रिलिज गर्दा के हुन्छ? सिलगढीको ट्रेडमा धक्का पर्छ। सिलगढीको ट्रेडमा धक्का पर्नु भनेको बङ्गाल सरकारको रेभेन्यूमा धक्का पर्छ। यो हो तपाईँहरूले घर बसी बसी तपाईँहरूको लागि गर्नुपर्ने असहयोग आन्दोलन, नाकि नेताहरूको हुरीमा बाटोमा निस्केर अशान्ति फैलाएर अनिश्चितकालीन बन्दको घोषणा गरेर अनि तपाईँहरूकै जमघटमा गोर्खाल्यान्डको पनि घोषणा गरेर खेलाइची हुन्छ सबै कुरो रणनीति बिना। त्यसकारण कतिवटा कुराहरू तितो लाग्यो होला, तर के गर्नु, बारम्बार तपाईँहरू पनि वर्षभरि सुत्नुहुन्छ। अस्तिको वर्ष पनि तपाईँहरू बिहान पाखा घर पुग्दाखेरि खल्लो लागेको थियो, त्यति बेला पनि मैले आवाज उठाएकै थिएँ, गर्नुहोस्, वर्षभरि नसुत्नुहोस्, यस्तो हालत नहोस् अन्तिम समयमा भनेर। र पनि अब हामी एक्लोको त कुरा सुन्दैन, र पनि कतै योपालि तपाईँहरूले सुन्नुहुन्छ कि यो हो सठिक बाटो तपाईँहरूको लागि, ताकि कसैले तपाईँहरूलाई नखेलाओस् भन्ने हेतुले नै एउटा जागरुक नागरिक भएकोले गर्दा यत्तिको सघाउ मेरो तर्फबाट तपाईँहरूको लागि। धन्यवाद।